जस्तै यहाँको चाहिँ विवाह गर्नु चाहिँ कतिको सहज भयो त कलाकार भएर?
विवाह गर्दाखेरि
के लभ म्यारेज थियो कि त्यो टाइममा?
हजुर, मेरो त यस्तो राम्रो फ्यामिली पऱ्यो कि, अनि मेरो श्रीमानले मसँग बिहा गर्नलाई दाजुहरूसँग जेठाजुहरूसँग सोद्धाखेरि तैँले बिहा त गर्छस् तर उसको क्यारियरलाई चाहिँ तैँले चाहिँ सपोर्ट गर्नुपर्छ होइन, एउटा आर्टिस्ट मान्छे हो, फेरि ल्याएर चाहिँ तैँले चाहिँ ऊ चाहिँ सुगालाई जस्तो पिजडामा राख्नु त मिल्दैन। अब उहाँहरू त सबै एजुकेटेड नै, अब मलाई लाग्छ सायद नेपालीमा पहिलो माइनिङ इन्जिनियर मेरो माइले जेठाजु होइन, अनि भिनाजु पनि कलाकारै हो फेरि। अब पुलिसमा त पुलिसले जे पनि गर्नुपर्ने रहेछ होइन, राष्ट्रिय नाचबाट काजमा पठाउँथ्यो हामीलाई, अनि भिनाजु मेरो पार्टनर के डान्स पार्टनर हो। प्रोग्राम हुँदाखेरि राष्ट्रिय नाचबाट काजमा पठाउँथ्यो हामीलाई, अनि हामी चाहिँ अतिथि कलाकार, अनि हाम्रो बेग्लै नै एकदम इज्जत राम्रो। अब पुलिसमा पनि बहिनीहरू धेरैजना थियो, तर हामी अतिथिहरूको बेग्लै हुन्थ्यो। अनि गर्दा भिनाजु चाहिँ मेरो फर्स्टै भिनाजुसँग मेरो गाना तिमी आउने बाटो दियालोको साटो दुवै आँखा पारेर गीत छ। भिनाजु एकदम लाज मान्ने कि बिचरा, पुलिसमा अब अरू त अलिकति हट्टाकट्टा गर्ने, अनि भिनाजु एकदम लाज मान्ने। मैले त्यो हात समात्दा कि चिसो हात के एकदमै। अनि अब हामी त नाच्दा त अब केटाहरूलाई त अब हात पनि समातिन्छ होइन, अँगालै हालेर नाच्न पर्यो। अब हामीलाई त त्यस्तो लाग्दैन नि, हामीलाई त एकदम त्यो त एउटा नाट्येश्वरी एउटा दाई हो भन्ने हाम्रो फिलिङ हुन्छ, त्यो त ब्याड फिलिङ आउँदैन। अनि किन भुसाल साहब तपाईँको हात चिसो भन्दा नि मेरो हात त यस्तो भन्नुहुन्थ्यो कि बिचरा।
त्यतिखेर त यो मान्छेसँग मेरो भविष्यमा विवाह हुन्छ, जीवन जान्छ भने कल्पना पनि थिएन होला है।
हजुर, अनि राम्रो अब।